सेवारो, म सुकराज हुक्पजङबाङ। आज यहाँहरूमाझ हाम्रा पाहुना हुनुहुन्छ साबिक साबला गाविस वार्ड नम्बर 8, हाल म्याङलुङ नगरपालिका वार्ड नम्बर 10 निवासी घनश्याम सावादेन। उहाँ यस क्षेत्रको इतिहासमा राम्रो दखल राख्ने व्यक्तित्व, साथै उहाँले सुभाङ्गी प्रथा, लिम्बुवानको सुभाङ्गी प्रथामा पनि आफ्नो सहभागिता जनाउनु भएकोले उहाँको आफ्नो अनुभवहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
सेवारो,
सेवारो।
यहाँको छोटो परिचय राखिदिनुहोस् न। हुन्छ,
मेरो नाम घनश्याम सावादेन लिम्बू हो। मेरो घर पल्लो किराँत लिम्बुवान, फेदाप थुम, जिल्ला तेह्रथुम, हाल म्याङलुङ नगरपालिका वडा नम्बर 9 फुङ्सीमा गैरी गाउँमा पर्छ। म 1994 साल वैशाख 30 गते बिहिबारको दिन म जन्म भएको हो।
तपाईँको जन्म 94 साल भनेपछि यहाँहरूले सुभाङ्गी प्रथा राम्ररी अनुभव गर्न पाउनुभयो।
94। अब सुभाङ्गी जिम्मा म कारबारी जिम्मालको कारबारी नाताले अलिअलि केही अनुभव छ।
सुब्बा प्रथा भनेको चाहिँ कस्तो खालको प्रथा अथवा के काम गर्थ्यो त्यो सुब्बाहरूले?
सुब्बा भनेको राजाको भैयात, राजा दाजुभाइ सर भैयात हो।
भैयात भनेको उसको भित्रको दाजुभाइ। हजुर,
सुरुमा यसरी भैयातहरू चाहिँ राजा पृथ्वीनारायण शाहबाट नै सुरु भयो। यो कहाँसम्म सुरु भयो भने यो पल्लो किराँत लिम्बुवानमा 17 थुम भन्छ। 17 थुममा कस्तो थुमहरू पर्छ भने फेदाप थुम, छतर थुम, 24 थुम, इलाम थुम, पाँचथर थुम, याङरक थुम, आठै थुम, मेवाखोला थुम, मैवाखोला थुम, तमरखोला थुम, फेदाप थुम र सङ्घसभा होइन। सङ्घसभा हिजो आज भएको हो। यहाँ त 5 खपन थुम, 10 खपन थुम, 5 मजिया थुम, 10 मजिया थुम, शङ्ख उत्तर थुम, 10 थर थुम, याङफुल हरङ थुम भन्दै जम्मा 17 थुम पुऱ्याएको छ।
त्यसमध्येको फेदाप थुम चाहिँ यहाँ
फेदाप थुम चाहिँ यो अहिले हालको यो तेह्रथुमले समेटेको चाहिँ जस्तै फेदाप थुम सम्बन्धित अहिले चाहिँ सदरमुकाम म्याङलुङ नगरपालिका पर्छ।
हालको तेह्रथुम, त्यसमा एउटा जिम्मा साबला।
साबलामा यहाँ जिम्माहरू थुप्रो थिए यो फेदाप थुममा। अब यहाँ साबलामा रन्धो जिम्मा थियो भने यता सल्मामा पनि अब यस्तै जिम्माहरू थुप्रो थिए, छतरमा थिए। अब ती जम्मै चाहिँ आउँदैन, कता कता सुनेको होइन। यता पारी अब थाक्चुके गाउँमा थियो, तोकमामा थियो, माथि तपाईँको चाहिँ जो आठैमा थियो हो, सिमलेमा थियो, आम्बुङमा थियो। यस्तै यस्तै हुँदै जाँदा आम्बुङमा कालीबहादुर जिम्मा भनेको म कञ्चन वीर जिम्मावाल जिम्मा थियो भने
हजुरहरू चाहिँ साबला जिम्मा अन्तर्गत रहनुहुन्थ्यो।
हाम्रो चाहिँ यो साबला। तर यो त्यस बेला के थियो भने जिल्ला थिएन, मौजा पाटी गाउँ पर्थ्यो।
ए,
यो मौजा पाटी गाउँको साबलाको सुब्बा रन्धो जिम्मा भनेर चाहिँ नि हाम्रो जिम्मा त्यसरी नामकरण आउँथ्यो।
मौजा पार्टी गाउँ,
म रन्धो जिम्माको चाहिँ म कारबारी हुँ।
त्यति बेलाको कारबारी पदमा काम गर्नुहुन्थ्यो।
कारबारी मेरो मभन्दा माथि मेरो चाहिँ नि हजुरबाजे उजेर सिंह सर्वप्रथम त कारबारी हुनुभएको थियो। उजेर सिंहको सेकपछि मेरो बाबु रणबहादुर गर्नुभयो। मेरो बाबु रणबहादुर 18 सालमा खस्नुभयो। त्यस पछाडि मैले त्यहाँदेखि बाबुको सेकपछि मैले पनि कारबारी काम गर्नु पर्यो। त्यसो मैले गरेको 18 सालदेखि 36 सालसम्म मैले गरेँ।
कति समय जति गर्नुभयो? निकै लामो समय गर्नुभयो।
लामो।
सुब्बाहरूले चाहिँ त्यतिखेर के के कामहरू गर्नुहुन्थ्यो, गर्नु पर्थ्यो?
सुब्बाहरूले चाहिँ त के गर्नुहुन्थ्यो भने माथिदेखि राजाले के के अराउनुहुन्थ्यो। राजाले माथिदेखि इश्तिहार भन्थ्यो, इश्तिहार पठाइदिन्थ्यो, फल्ना जिम्माले यो काम गर्नु, फल्ना जिम्माले यसो गर्नु भनेर माथिदेखि राजाले खटाउनु, खटाएपछि जिम्माले अब कारबारीलाई लु फल्ना जग्गामा जानु, माथिदेखि यस्तो आयो, यो यो काम गर्नु, तिरो त्यहाँ असुल गर्नु, फल्ना जग्गामा जानु। र त्यो समयमा जमानामा के थियो भने राजाले यो पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म, जहाँ जहाँसम्म छ वर्षमा एकचोटि चाहिँ मर्मत गर्नुपर्ने, बनाउनु पर्ने, त्यो मौजा मौजामा कहाँ कहाँसम्म त्यो जिम्माको एरिया पर्छ त्यहाँसम्म चाहिँ त्यो जिम्माले भाइयात गाउँले रैतीहरू लगेर खनाउनु पर्ने। त्यसमा कारबारीले गाउँलेहरू भनौँ झाँक्रीहरू लगेर बाटो खनाउनु पर्ने, कहाँ कहाँसम्म त्यहाँसम्म खनाउनु पर्ने काम पर्थ्यो, भाग भाग लगाएर
भाग भाग लगाएर छुटिन्थ्यो कारबारीको जिम्मा।
कारबारीको जिम्मा। अनि अर्को के पनि हुन्थ्यो भने वर्षमा एकचोटि तिरो मालपोतमा जम्मा हुन्थ्यो। त्यो मालपोतमा जम्मा भएको पैसा त्यस बेला लोट थिएन, नगदी मुन्डा पैसा मात्रै हुनाले त्यो पैसा पनि, त्यो जम्मा भएको पैसा पनि छालाको झोला हुन्थ्यो। त्यो छालाको झोलामा अब कति के लाएर त्यहाँ जम्मा गरेर राखेको अनि त्यहाँ लाहाले टालेको, त्यो चाहिँ त्यस बेला सिपाहीहरू हुन्थे, सिपाहीले मालपोतदेखि बोकेर कहाँ कहाँसम्म त्यसरी एरिया एरियासम्म पुर्याउनु पर्ने बाटो खने जस्तै बोकेर लग्यो। त्यहाँदेखि अर्को जिम्माको मान्छे आउँथ्यो, त्यहाँदेखि त्यसले पनि त्यसरी लान्थ्यो र अर्को जिम्मा लान्थ्यो। गर्दा गर्दै यहाँदेखि बोकेर बोकेर नै कान्तिपुर, पहिला कान्तिपुर नेपाल राजधानीमा पुर्याउँथे। त्यसरी लाने काम पनि जिम्मावालबाट हुन्थ्यो।
मालपोत चाहिँ कता कता हुन्थ्यो?
मालपोत सबैभन्दा पहिला यो लिम्बुवानमा, पल्लो किनार लिम्बुवानमा त चैनपुर नै हो। पछिबाट 1984 सालमा यो तेह्रथुम मालपोत यहाँ सर्यो। त्यसो भएपछि यहाँ तेह्रथुम भन्दैन थियो, म्याङलुङमा सरुवा भयो, आयो। यसरी आएपछि यहाँको जिम्मालहरूले चैनपुरसम्म धाउनु परेन, यी म्याङलुङ मालपोतमा आएर यहाँदेखि चाहिँ नि जिम्मा जिम्मालाई यति यति रुपियाँ आफ्नो आफ्नो भाग भन्दामा मान्छे जम्मा गरेर बकाएर यहाँदेखि कहाँ कहाँसम्म लान्थ्यो भने तेह्रथुमको मान्छेले पर च्याक्चे बक्रे च्याक्चेसम्म लान्थ्यो, त्यहाँदेखि अर्कै मान्छे उतै बोकेर लान्थ्यो। त्यस्तो त्यस्तो छ। र अर्को कुरो, सरकारले कहाँ कहाँ ठुल्ठुलो पुलहरू लाउने, कोही नदी खोलामा पुल लाउनु पर्यो भने, पौवा पाटीहरू सरकारी बनाउनु पर्यो भने सुब्बा जिम्मालहरूले झर्लाङ्गी जानु पर्थ्यो। आफ्नो चाहिँ दाजुभाइ अथवा चाहिँ गाउँले रैतीहरू लिएर जानुपर्ने, त्यस्तो काम।
त्यो रैतीहरूलाई चाहिँ झर्लाङ्गी भनिन्थ्यो।
झर्लाङ्गी त्यो जानुपर्ने काम चाहिँ झर्लाङ्गी, त्यो काम चाहिँ झर्लाङ्गी।
ए,
झर्लाङ्गी भनेपछि त्यहाँ सेवा गर्नु जानुपर्ने हो। अनि बाहेक पुलिस नआउँथ्यो तर सिपाही आउँथ्यो, सिपाहीले लान्थ्यो।
उनीहरूसँग पछि लागेर जानु पर्यो।
उनीहरूसँग पछाडि, उनीहरूको पछाडि पछि गएर त्यहाँ पुगेर कति आफ्नो साथीसम्म लगेर जानुपर्ने, त्यस्तो हुन्थ्यो।
अनि सुब्बाले न्याय सम्पादनहरू पनि गर्न पर्थ्यो,
सुब्बाहरूले त केसम्म भने एउटा पञ्चखत भन्छ, गैँडाको नाभि, गैँडाको खाग र गौरीको सिङ, ज्यान मुद्दा, गाई मुद्दा यति चाहिँ सरकारले चढाउनु, अरू अमल धमल तिमीहरूले गर्नु भन्ने हुन्थ्यो र अरू सबै जिम्माले नै मिलाउँथ्यो।
मुद्दा सानातिना मामिला बाँकी रहेको मुद्दाहरू।
जम्मै यस्तो ज्यान सम्बन्धी जस्तो कुराहरू पनि सुब्बाले मिलाउँथ्यो।
त्यतिखेर कारबारीको काम चाहिँ के हुन्थ्यो?
कारबारीको काम त्यसो बेला के हुन्छ भने अब सुब्बाले फलाना फलाना सुब्बाले बोला, फलाना सुब्बाले बोला भनेर वरिपरि अब सुब्बाले पनि सुब्बा चाहियो नि, त्यस्तो मान्छेहरू बोलाएर ल्याइदिनु पर्ने।
अनि रेकर्ड राख्ने कामहरू
रेकर्ड राख्ने काम त हुँदैन थियो। त्यहाँ बोल्यो, लेख्यो, कसै कसैले चाहिँ त्यहाँ लेखेको कुराहरू नि अब आफू जिम्मा जिम्मामा राख्थे मसौदा, यस्तै लेखापढीहरू
ए जिम्मा तल जिम्मावालकोमै रहन्थ्यो।
जिम्मावालकोमा रहन्थ्यो।
कारबारीले चाहिँ त्यहीँ बसेर लेखिदिने?
कारबारीले अब त्यसरी लेख्ने कामहरू अथवा के आफूले कारबारीले लेख्न सक्ने छ भने लेख्यो, होइन भने त्यहाँ लेखन्दास त अरू मान्छे निक्लिन्थे, अरू निस्किन्थे।
ए, लेखनदास अरू नै हुन्थे। अनि त्यस प्रकारले अब सुब्बाको कामहरू, कारबारीको कामहरू लेखनदास छुट्टै हुन्थ्यो फेरि।
छुट्टै भन्दा पनि त्यहाँ हिजो आजको जस्तो फलाना लेख्नु फलाना लेख्नु भन्ने थिएन। जसले लेख्न सक्ने मान्छेहरू थिए उसैले लेख्थे, मसौदा पार्थे,
ए, जसको हात चल्थ्यो उसैले।
चल्थ्यो, त्यस्तो थियो।
त्यो पनि माथिबाट तोकिएर आएको हुन्थ्यो कि त्यो
होइन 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 होइन, गाउँमा खुसी जसले सक्छ जसले जान्दछ उसले लेख्ने, खटाउने।
सुब्बाले नै खटाउने भयो,
त सुब्बाले पनि जानेको छ नि, यसले लेखेको ठिक छ, यसले लेख्न सक्छ भन्ने सुब्बालाई उसले अनुभव हुन्थ्यो, त्यसैबाट चाहिँ लेख्न चलाउने।
अनुभव हुन्थ्यो। भनेपछि कारबारी करिब करिब हजुरले 20-22 वर्ष चलाउनु भयो।
मैले त्यस्तै चलाएँ। अब चलाउँदा मैले के के चलाएँ भने वर्षमा एकचोटि चाहिँ सुब्बाले लु तिरो उठाउनु पर्छ भनेर भन्नुभयो। भएपछि सुब्बाको घरमा गएर बस्यो अनि उर्दिदियो सबै गाउँलेहरू, ढाक्रेहरू। गाउँले ढाक्रे भनेको के हो भने चाहिँ जो सुब्बाको जग्गा सुब्बाको जिम्मलभित्र बस्ने जो जो अरू जाति छन् नि तीहरूलाई गाउँले ढाक्रे भन्थे।
हजुर।
अनि ती गाउँले ढाकेर लु सुब्बाले अब तिरो भन, लु तिरो बुझाउनु आउनु अरे सुब्बाको घरमा भनेपछि उहाँहरू सुरुरुरु आउँथे सुब्बाको घरमा, अनि तिरो लिएर आउँथे। अनि त्यहाँदेखि त्यो तिरो त्यो कालमा तिरो लेख्ने रसिदमा चाहिँ दामा शाही तिरोहरू भनेर लेखिदिन्थ्यो, त्यस्तो हुन्थ्यो र त्यसरी कामदाम हुन्थ्यो। अनि त्यो तिरो को कोले ल्याउँछ जम्मै आफूले पनि थाप्यो। अनि सुब्बाले जिम्मा दियो, सुब्बाले जिम्मा दियो, स्वाभाविक होइन। अनि त्यसरी क्रमश क्रमश आज दिनभरमा कतिजनाको तिरो वसुल भयो, रसिद लेख्नुपर्ने गर्दा लेख्दै रसिद बनाउँदै तिरो लिँदै गर्दा बेलसम्म गऱ्यो। अनि घाम गयो, समय सकियो भने लु भोलि है भनेर चाहिँ नि फेरि सत्यातथा गरेर त्यसरी चाहिँ नि चलेको थियो।
अहिलेको अफिस भनिन्छ त्यति बेला चाहिँ के हुन्थ्यो?
अफिस हुँदैन त्यो सुब्बाको घर, रसिद लेख्यो तिरो लियो त्यति नै
अनि त्यतिखेर छापहरू यस्तो
हुँदैन थियो। कोही कोही सुब्बाहरूले चाहिँ नि औँठीको छाप चलाउँथे, त्यो उनीहरूको खुसी, आफ्नो आफ्नो विचार। कुनै कुनै सुब्बाहरूले चाहिँ औँठी छाप चलाउँथे। अनि औँठी छापमा उनीहरूको नामै हुन्थ्यो, फलाना फलाना भनेर त्यहाँ छाप हुन्थ्यो, त्यसरी पनि छाप लगाइदिन्थे। होइन भने त्यति साह्रो पहिला पहिला त सुब्बा जिम्मालहरूले पनि चाहिँ औँठी छाप लाउने पनि चलाउनु थिएन, विश्वासको गर्नु
विश्वासकै भरमा सही गर्ने, सही छाप चाहिँ गर्न पर्थ्यो,
सही छाप त गर्नु पर्थ्यो। त्यही तर्फबाट भनौँ सुब्बाले तिरो लिएपछि रसिद बनाएर दिनुपर्ने, त्यहाँ सही लगाइदिनु पर्ने,
सुब्बाले लगाइदिने।
सुब्बाले लगाइदिनु पर्यो त। अनि तिरो लिएपछि त बुझाउले त परेन, बुझाउने त प्रमाण चाहियो नि,
ए, अनि बुझाउनेले बुझायो, अनि त्यो प्रमाणमा सुब्बाको सही छाप हुने।
सुब्बाको सही छाप चाहियो, त्यो छैन।
अनि त्यो तिरोहरू चाहिँ जम्मा गरेर पछि पछि चाहिँ तेह्रथुम माल अड्डा लग्यो।
त्यो माल अड्डादेखि फेरि माल अड्डाले झिकाउँछ सुब्बाहरूलाई, लु यो यति पैसा फल्ना ठाउँसम्म पुऱ्याउनु पर्यो बोकेर, तपाईँको मान्छे निकालेर भनेर अर्डर हुन्थ्यो। अर्डर भएपछि सुब्बाले उही कारबारीले अराउने, लु है कारबारी, लु फल्ना फल्ना मेरो जिम्माबाट यतिजना मान्छे चाहियो, यतिजना मान्छे लगेर तल मालपुना जा, माल कार्यालयमा जा, त्यहाँ चाहिँ तिमीलाई चाहिँ कहाँसम्म पैसा बोकेर पुऱ्याउने अर्डर हुन्छ त्यहाँसम्म पुऱ्याएर आउनु भनेर भन्छ। अनि गयो, त्यहाँ गएपछि लु कुन जिम्माको भन्नु, म फल्ना जिम्माको भन्नु। अनि त्यहाँदेखि त्यहाँ गएपछि त्यो तेरो मान्छेले लु पैसा लु यो बोक्नु पर्यो, राम्रो बोक्नु, यहाँ लडाउलास् भनेर पनि भन्छ। अनि त्यो पैसा बोक्नेको अगाडि पछाडि सिपाही हुन्थे,
पैसा चाहिँ तामाको ढ्याका
तामाको ढ्याकाहरू हुन्थ्यो, डल्ली पैसा पनि पो हुन्थ्यो पहिला पहिला,
भनेको त्यो पन्युको खुट्टा काटेको जस्तो
पनिरको खुट्टा जस्तो, त्यो 60 घन्टाको 1 रुपियाँ हुन्थ्यो अनुसार।
त्यतिखेरको चलन अनुसार।
त्यो 60 घन्टे पैसा लामो समय चल्यो।
भनेपछि त्यो निकै गह्रौँ हुन्थ्यो नि त्यो त।
गरौँ नि अब त्यो कहाँको अब त्यस्तो हुन्थ्यो।
त्यतिखेरको विकास
बाटो सरसफाइ गर्ने एउटा पुलहरू कहाँ कहाँ सरकारले तोकेको छ भने त्यसरी गर्ने। अब एकदमै शासन राणाकालमा चाहिँ अहिले हामीले पनि देखिरहेको छ, मूलघाटको पुल अहिले छँदैछ नि। त्यो मूलघाटको पुल सरकारले त तोकेको मात्रै हो, तर फरबेसगञ्जसम्म पुगेर त्यो लट्ठा जम्मै सुब्बा जिम्माले मिलाएर बोकेर ल्याएको कतिमा ल्याए।
कति दिनमा ल्याइपुर्याए?
अब यो 70 थुमको मान्छे लाग्यो त्यहाँ, 70 थुममा बस्ने जम्मै जिम्माहरूलाई अडर भयो।
करिब करिब कतिजना जति त्यहाँ सहभागी भयो होला?
अब भनौँ, अब यी तपाईँको फेदापथुममा कति जिम्मा छ, फेदापथुमको मान्छे पनि त्यहाँ पुगे, छत्तर थुमको पनि पुगे, तपाईँको चाहिँ जो 24 थुमको पनि त्यहाँ पुगे, 5 थुमको पनि त्यहाँ पुगे, 8 थुमको पनि त्यहाँ पुगे। अब यसरी सबै थुमको मान्छेले बोक्नु पर्यो त्यहाँ। ठुलो
भनेपछि त्यो सिमरा घाट त धेरै पुरानो पुल।
सिम होइन, तल मूलघाट सिमरा त के भयो भने त्यो व्यक्तिगत छ।
ए मूलघाट चाहिँ, ए मूलघाट।
त्यो माथि चाहिँ फेदापथुमको चाहिँ माथि जौबारी भन्छ, त्यहाँ बस्ने ढकालहरूले बनाएको पुल हो त्यो। त्यो व्यक्तिगत उनीहरूको व्यक्तिगत, उनीहरूले पैसा पेलेर त्यसै चाहिँ मान्छेले त्यसै सुब्बा जिम्माले जस्तो झर्लाङ्गी लाएर गरेको होइन, उनीहरूले त पैसा खर्च गरेर बनाएको हो नि।
ए भनेपछि मूलघाटको चाहिँ मुख्य प्रवेशद्वार थियो कि क्या हो?
त्यो के भयो भने अब धनकुटा आउनुपर्ने, धनकुटाको बाटो पर्यो। त्योभन्दा पहिला त त्यो मूलघाटको पुल नबन्जेलसम्म के भयो भने अरे भने हामी भन्दा पहिला नै त्यो पुल बनिएको। त्यहाँ माझीहरूले नाउ टार्नु पर्ने रहेछ। अब यस बेला त्यो जमानामा धनकुटादेखि धरान जानु पर्थ्यो। दिनमा त्यहाँ 1000-1200 जना मान्छे दिनमा ओहोरदोहर हुन्थे भने माझीहरूलाई त बोलाएर सक्नु थिएन अरे। जे जे भन्छन् उनी चारवटा चाहिँ त्यहाँ नौका लाग्थ्यो अरे त्यो जमानामा, हाम्रो बाबु आमाले भनेको है। अनि पछि त्यो पुल बनाएपछि मात्र माझीहरू काबु भए भनेर हाम्रा आमा बाबुले भन्थे।
त्यति बेलाको त्यो एउटा गौडाइ थियो, धनकुटा आउने बाटोको मूल ढोका भयो त्यो।
गौडा अनि धनकुटा गौडा हो नि, मूल ढोका हुनाले गौडा
अनि माझीहरूले नभ्याउने भएपछि उनीहरू चाहिँ धेरै ठुलो हुन थाले अनि सरकारलाई जाहेरी गरेर पुल बनाउनु पर्ने भयो।
ठुलो थाले पुल बनियो।
ल हुन्छ, हस् त, यहाँको अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई आफ्नो अनुभवको लागि धेरै धेरै धन्यवाद।
ल ल हजुर, हजुरलाई पनि यसरी चाहिँ नि आउनुभयो मेरो घरमा, हजुर आउनुभयो र यहाँसम्म मलाई बोल्ने मौका दिनुभयो, यसमा हजुरलाई म हजुर।
धन्यवाद।